गण्डकी प्रदेश स्तरको पहिलो लेखनाथ महोत्सवको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एक भव्य समारोहका बीच उद्घाटन गरेका छन्। सो अवसरमा मन्त्री खतिवडाले जिल्ला स्तरमा भएका यस्ता मेला महोत्सवले अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने जनाए। कास्कीमा भएको प्रदेश स्तरको यो महोत्सवले समग्र राष्ट्रिय अर्थतन्त्रमा टेवा पुग्ने भएकाले गण्डकी प्रदेशको आर्थिक, सामाजिक, कृषि र पर्यटनको विकासमा समेत टेवा पुग्ने मन्त्री खतिवडाको दाबी छ।
यसलाई अझ अगाडि विकासको दृष्टिकोणले, मानव विकासको दृष्टिकोणले सबैभन्दा माथिको जिल्ला बनाउन सक्ने क्षमता तपाईँहरू राख्नुहुन्छ। त्यसको लागि तपाईँहरूको सामाजिक र आर्थिक कुराहरूको मैले धेरै कुरा भनिसकेँ अघि। अलिकति पूर्वाधारको क्षेत्रमा विकास गर्नुपर्नेछ। यहाँ पोखरा आउने सडकको स्तरोन्नति गर्नुपर्नेछ। यो स्तरोन्नति गर्नको लागि कमसेकम 4 लेनको डेडिकेटेड र सर्भिस सहितको 6 लेनको सडक निर्माण गर्नेतर्फ दात्री निकायहरूसँग सम्झौता अघि बढिरहेका छन् र यो सडकको स्तरोन्नति र विस्तारको काम छिटै अघि बढ्ने कुरा मैले यहाँहरूलाई आश्वस्त गराउन चाहेँ।
यही पुस 16 गतेसम्म हुने महोत्सवमा उत्पादक र उपभोक्तालाई एउटै थलोमा जमघट गराइएको आयोजकले जनाएको छ। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्णहरि भण्डारीले उत्पादकत्व वृद्धि तथा उत्पादित वस्तुको बजारीकरणमा महोत्सव कोसे ढुङ्गा साबित हुने दावी गरे।
निजी क्षेत्रको सक्रियता बिना देशको अर्थतन्त्र समृद्ध हुन सक्दैन भन्ने सिद्धान्त हाम्रो संविधानले पनि स्वीकारेको यथार्थ हो। तर हाल आर्थिक क्षेत्रमा देखिएका शिथिलता कारण उद्योग व्यवसाय सञ्चालनमा धेरै समस्या सिर्जना भएका छन्। ब्याङ्क ब्याज दरको अत्यन्तै अव्यावहारिक वृद्धि उद्योग व्यापारमा प्रतिकूल प्रभाव पारेको छ।
सोही अवसरमा लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष चतुराखर अधिकारीद्वारा लिखित तीर्थयात्रा स्मरणको विमोचन समेत गरिएको छ। महोत्सवमा कवि शिरोमणि लेखनाथ पौडेलको सम्मानमा देशव्यापी खुल्ला कविता प्रतियोगिता, लुकेको प्रतिभाको खोजी अभियान अन्तर्गत गण्डकी तारा गायन, राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको दैनिक प्रस्तुति हुनेछ। यस्तै बाल उद्यान, खाना महोत्सव, राष्ट्रिय लोकदोहोरी, मातृशक्तिको सम्मानमा रत्यौली गीत प्रतियोगिता, युवाहरूका लागि म्युजिक कन्सर्ट, विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि हुनेछन्। यस अलावा स्थानीय उत्पादन तथा कृषि प्रदर्शनी, शैक्षिक प्रदर्शनी, सूचना प्रविधि आदि महोत्सवका आकर्षणका रूपमा रहनेछन्। 3 लाख दर्शकले अवलोकन गर्ने आकलन गरिएको महोत्सवबाट करिब 15 करोड रुपियाँ बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवबाट बचत भएको रकमले कृषि उपज खरिद बिक्री केन्द्र निर्माण गर्ने, प्रदर्शनी स्थलको स्तर उन्नति तथा अन्य सामाजिक क्षेत्रका काममा खर्च गर्ने बताइएको छ। महोत्सवमा 350वटा स्टल रहेका छन्। महोत्सव उद्घाटन हुनु पूर्व 452वटा भन्दा बढी झाँकी प्रदर्शन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रक्षा गुरुङका साथ कविराज खनाल, कास्की।